यहाँ यता भन्दा पनि बढ्नुहुन्छ क्या।
त्यो सेतोलाई चाहिँ यता ल्याउँ अहिले होइन?
अनि
ले हो यता ले त, यिनीहरू हो यता बिच बिचमा। यो त यो त्यहाँ चामलमै बसालेर बाल्ने हो नि त यो होइन?
पैसा धुप बालेर भयो।
हो त्यो आउँछ।
ल है,
हो त्यहाँ आउँछ, अझ आउनुपर्छ अझ सोको लागि।
अरू के पो छुट्या छ नानी? त्यो मिठाई यता ल्या त यहाँ बिचमा। यो त्यो सलाद त मैले यो पुग्दैन होला भनेर उब्रेको थियो नि, त्यत्तिकै हालेर ल्याएको, त्यो त भित्रै भएको थियो मैले। यो भित्र यता सर
यसलाई चाहिँ बिचमा
बिचमा यतिको भयो, यो पुग्यो होइन।
दुइटा चाहिँ डाल्ने, अनि एकछिनपछि
यो यसलाई यता गराउने
त्यो आगो बाल्ने बेला पैसा फेसबुकमा देख्नु भयो होला, चल्ला।
हो त्यो चाहिँ ख्याल गर्नु, सही भन्नु ठिक हो, एकदम बढिया।
त्यो भएर यसलाई यता गराउने भयो।
हेर्नुहोस् है, एकदम ठिक छ, होइन ठिक छ, चल्दैन चल्दैन, भइहाल्छ।
हो, योमा त फुलै अटाएन के, पानी अहिले यसरी हातबाटै चुहाइदिने भयो। अब
त्यसो भएर
फुल छैन के यो जमाराबाट चुहाइदिने अनि कसले हाल्नु?
उता पख
अहिले यस्तो सजाउनको लागि।
बस यिनीहरू कोही बेला आउँछ धन्न आयो बाल्दा गएर
साँच्ची उहाँ चुनाइ त घर जानु छ नि।
अहिले हो यसरी नै गराले, यसरी नै गराले।
ए यसको तल टिभी छ के हुन होस्।
होस् यही होस् अहिले।
यो
त्यो प्लास्टिक थालोहरू पनि राख्ने त्यहाँबाट अहिले।
यो के हो यो?
अगरबत्ती हो, मैले पाइएन होला भनेर यसो नौरेर किनेको कतै भित्र थुप्रै हुने चाहिन्छ कतिसम्म।
ल है साथीहरू, आज भाइटिका
अहिले चाल नगर न, फेरि हल्ला नगर, अलि भरे गर त।
यहाँ पनि यो सबै देखाएर जो डक्टर भरे त बन्नुहुन्छ, भरे त ओला त्यो देखाउनु नि त।
ए सुरु गर्न लाग्नु मान्छे भन्दैन लाइभ हो।
अहिले लाइभ भइरहेको छ के, त्यो भरे त्यो गर्न
ठिक हो ठिक हो ठिक हो। अहिले मान्छे पक्रिनु न।
साथी बाहिर आउनु न।
बस्नु बस्नु
यो भित्रले
अब नेपाल अब यहाँ साउदी अब छुट्टी टाइम मिलाएर आज चाहिँ हाम्रो भाइटिका मनाउने
यो यता बसाउने कि यहीँ बस्छ, कहाँ हुन्छ?
त्यहाँ राख्ने त्यो टिका निकाल बाहिर।
बिचमा राख्नुहोस्, बिचमा बिचमा।
प्रयास गर्दैछौँ र अहिले सबै रोल्पाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ उपस्थित छौँ र साथीहरू चाहिँ आउने क्रम जारी छ। अनि हाम्रो तेजकुमार जेठानले हेर्नु भएको रहेछ। जेठानजी नमस्कार, जेठो। त्यस्तै एकजना हेर्नुभयो तर उहाँको नामै थाहा भएन, अब के गर्ने,
टिका त गइसकेको छ, तर यो परदेशमा भएर
परदेश भएर त्यो म भनिसकेँ।
टिका गइसक्यो
अनि हाम्रो वर्षा भटेजीले चाहिँ एकदम व्यवस्था गर्दै हुनुहुन्छ त्यस।
होइन अस्ति दिनमा त्यति के भने हो भाइ टिका पाइन्छ भन्दाखेरि सामान घरमा पानी हुन्छ।
नमस्ते सबैजनालाई।
अनि कहाँ उठेर भने यहाँ माथि छ र तल बसेर पो भन्ने हो कि र।
ए
बसेर भन्दैन म।
भन्दैन। अनि कस्तो मैले त हो त्यो कटौराहरू ल्याउन बिर्सिएको, थाल ल्याउने भनेको मुलाको अचार पनि बिर्स्यो, दुईटा सिसाको आलुको अचार पनि बिर्स्यो।
नमस्ते।
हाम्रो देखिरहेछ
अनि एक्लै
अलिकति अलि माथि गर्नु हो, भएको छ।
सबै सुत्या थिएँ, राममालीले बिचरा भर्खर उठ्ने
हाम्रो देखिरहेछ।
हो ठिक छ ठिक छ।
अरे,
हो र,
हाल्दा हाल्दै बिर्स्यो।
त्यहाँ आएर घुमाउनु छैन, त्यहाँ गर्नुहुन्छ तपाईँले चाहिँ।
खै छ
बहिनी नानी तिम्रो ठिक छ, ठिकै छ भन न।
ह्याप्पी दिपावली।
नमस्कार,
अनि कस्तो लागिरहेछ त अनि? हुन त नेपालमा तिहार।
खुसी लाग्छ। म त आज नेपाल जस्तो मान्छे आज छुट्टी भनेर आएँ के, पुरा आज पुरै बजारमा सबै पसल बन्द हुन्छ होला भनेर आएको।
ए
तर त्यो होइन, हामीले अब यो समय संजोग, अब यो विदेश अब एउटा परिस्थिति अनुसार हामीले चाहिँ यहाँ आज छुट्टी पारेर
छिटो गर्न बाँकी छ भनेर।
छिटो अब सरी भन्नु त छिटो चाहिँ हामी भिडियो हाल्ने छैनौँ, यहाँको अब साउदी कानुनले मान्दैन भन्दै
भिडाउन चाहन्छु।
हाम्रो वर्षा नानी पनि
बुहारी बस्दैन कि यो माटो अग्लो छैन नि।
मलाई पनि खुसी लागेको छ
यहाँ बस क्या, बस न यहाँ।
साउदीमा आएर तिहार मनाउन पाउँदा।
वर्षा नानी पनि जे होस् आजको दिपावलीमा समावेश गरेको छ,
कसको यो फोन?
मेरो
तपाईँ फोन आउँदैन।
धेरै खुसी लाग्यो।
हाम्रो बाउ छोरी राम्रो देखिरहेको छ फोटो।
यो बुढाबुढीको फोनले यहाँ बसी खान्दैन क्या यहाँ।
फोटो राम्रो एकदम झकास। यो बाबु छोरीको।
त्यो नानीले उइरहेछ क्या, त्यो फोन गरिरहेछ।
कसले रहेछ हेर्नु त फोन,
तल बस,
मम्मीले गरेको कि कसले?
अलि योतिर अग्लो काट्नु
यस्तो हुन्न।
हुन्छ।
यो बत्ती बाल्ने पनि मग मग बसाइरहोस्। यहाँ
अनि पुसाइजी नेपाल गएर छुट्टी हिजो आउनु भएको छ, आज हेर्नुहोस् यता हेर्नु न।
यो बत्ती बाल्ने के बसाइरहोस्।
अगरबत्ती त बाले पनि हुन्छ, लाइटरले त होइन, यो मग मग बास्ना आइरहन्छ नि त यो त।
होइन नबालो।
अलि सिद्धियो नि फेरि बाल्ने।
अगरबत्ती त टन्नै छ।
लाइटर कहाँ छ अङ्कल?
के छ र देख्दैन र लाइटर।
हेर्दैछु त्यहाँ।
ल एकदम हङकङबाट दिदी आशा पूर्ण दिदीले चाहिँ ह्याप्पी दिवस दीपावली भन्नुहुन्छ।
पछाडि गएर
दिदीलाई पनि एकदम
तल जाँदैन अझै।
ल हेर्नुहोस् न, अब छुरीले धुप बाली ल के भन्छ, अगरबत्ती भन्छ के भन्छ,
के बाली के बाली भन्ने। हजुर जेरामजी। ए म आएँ ल।
अनि कतारबाट चाहिँ एकदम हाम्रो भाउजू पनि हेर्दै हुनुहुन्छ, राम्रो देवर हुनुहुन्छ, धन्यवाद भाउजू। अनि त्यस्तै मदन राणा हुनुहुन्छ, मदन राणा सरले पनि एकदम ह्याप्पी दीपावली भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँले?
सबैजनालाई
सबैजनालाई भन्नुहुन्छ। ल एकदम तपाईँलाई पनि एकदम जोरले लाफा लाफा भन्ने साथी हो होइन?
त्यही त लाफा।
हजुर, उतातिर लाफा पर भन्नु थाल्नु होला।
के लाफा पर होइन, यो राजु होइन।
होइन, यो धुवा भन्ने यो नदेखिने गरी यो
के
धुवा होला चाहिँ।
यता आउनुहोस् त, देखिने क्या यो।
यो पनि तल झर्दैन स्ट्यान्ड हजुर, झर न झार न, त्यो ठ्याक्कै ऊ डाउन हुन्छ हुँदैन?
झर्छ नि। हुन्छ।
हामी पनि खिचौँ न हाम्रो मोबाइलमा।
अनि
हामी पनि खिच्नुपर्छ।
मेरो भाइ हो, मेरो भाइ।
आहा,
कति राम्रो,
कति राम्रो छ हाम्रो।
करेलो हो।
यो त कहाँबाट ल्याएको? कस्तो दामी रहेछ यो, फुल भएको चाहिँ हुन्छ है।
मैले किनेर ल्याएको त अस्ति।
कहिले हालेर?
सिकोमा गएर। यो दुइटालाई 27 रियालको मात्रै हो, ओछ्याउने भयो। अनि बा कतिखेर हो त, कतिखेर आउँछन्? 9 बजिसक्यो।
ए आन्टी त्यहाँनिर बस्नु नि तपाईँ।
कहाँ?
यहाँ अङ्कल अलिक कता यता त खुट्टा।
खै बसौँ न।
अरू खानेकुरा त किन निकाल्नु र नि?
अरू के छ र?
भित्र छ मासुहरू, तरकारीहरू।
होइन, किन दिलो गरेको केटाहरू?
मुलाको अचार कति बिर्स्यो, कति बिहानको।
डाँबेको?
अँ।
आए होस्।
त्यस्तै फेरि यहाँ हेर्नुहोस् केटाहरू सबै हेर्नुहोस्, यहाँ रोल्पाली दाजुभाइहरू हेर्नुहोस्, यहाँ सब रोल्पाली हुनुहुन्छ यहाँ हेर्नुहोस्। अनि सबैजना उपस्थित हुनुभएको छ। हाम्रो विश्वभरि हेरिरहेको छ साथी है।
नमस्कार नमस्कार।
अनि आज भाइटिका दिन। अनि हाम्रो रमेश सर हुनुहुन्छ हेर्नुहोस्, अनि हाम्रो लीला साला हुनुहुन्छ, अनि प्रकाश भान्जा हुनुहुन्छ, अनि भाइ हुनुहुन्छ होइन। हाम्रो कमल पूजा कहाँ जानुभयो?
नमस्ते, के गर्दै हुनुहुन्छ?
नमस्कार है सबैलाई, म यहाँ लेखन दासमा भएको छु।
ल
सम्पूर्णलाई ह्याप्पी दीपावली, किनकि प्रवासमा टाढै
अनि हाम्रो यहाँ हेर्नुहुन्छ त्यो होइन।
नमस्कार है सबैजनालाई। हामी प्रवासमा बसेर पनि नेपालको तिहारको टेममा त हामीले तिहार मनाउन सकेनौँ, तर पनि आज शुक्रबारको छुट्टीको बिदाईमा हामीले त्यो नेपाली दिदीबहिनीहरूसँग रमाइलो गर्ने कोसिस गर्दैछौँ।
हजुर,
टिका लाउने प्रोग्राम हुँदैछ। तपाईँहरूले पनि लास्ट दिन भए पनि तिहारको धेरै धेरै शुभकामना विदेशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई
धन्यवाद चाहन्छु। अनि कमल पुसाइजी, अनि उहाँ चाहिँ एकदम अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदीको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुहोस्।
नेपालमा अब तिहार सकिए पनि हामी चाहिँ अब प्रवासमा यही हो, कहिले अगाडि हुन्छ कहिले पछाडि हुन्छ। आज ह्याप्पी दीपावली, दीपावलीको भाइटिका मनाउनेमा छौँ, त्यस कारणले गर्दा सबैलाई बाई बाई हो, अलि बिजी पनि।
हरि डिएसन सर उहाँलाई रियल पैसा आउनु भएको छ 500 1000।
हजुर नमस्कार।
अनि भन्नुहोस् सर, के छ सर?
सबैलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। र हामी आज यो प्रवासमा रहेर तापनि हामीले एकजना चेली भेटाएका छौँ, 200 उहाँ।
र त्यही क्रममा हामी यो हाम्रो नेपाल संस्कृति अनुसार तिहारको यो लास्ट पञ्चमीको दिन भए पनि हामी प्रवासी बसाइलाई यो शुक्रबारको छुट्टीलाई हामी तिहार मनाउँदैछौँ।
हजुर
त्यसमा केही अनौठो नसोचिदिनु होला भन्दै बिदा माग्न चाहन्छु।
ल धन्यवाद सर। अनि रमेश सरजी।
हजुर नमस्कार। सर्वप्रथम त यहाँ रहनुहुने सम्पूर्णलाई तिहारको शुभकामना। साथै आज प्रवासमा रहेर पनि नियमित हामीले दिन सकेनौँ, तिहारको टाइममा हामीले तिहार मनाउन सकेनौँ, तर पनि हामीले छुट्टीको टाइमलाई अलिकति मिलाएर आज शुक्रबार हामीले सबैजना एउटा प्रवासमा छरिएका दाजुभाइहरू मिलेर तिहारलाई हामीले मनाउँदैछौँ र सम्पूर्णलाई ढिलै भए पनि तिहारको शुभकामना दिन चाहन्छु।
ल धन्यवाद। उहाँ चाहिँ रोल्पाली अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदीका सहकर्मी चाहिँ हुनुहुन्छ। त्यस्तै भान्जा भन्नुहोस् थोरै फेरि शुभकामना।
नमस्कार सबैलाई, नमस्कार छ सम्पूर्णलाई। म त अब खासै बोल्नु पनि आउँदैन, बाई।
ओ जेरा नमस्कार। ल हाम्रो जेरा आउनु भएको छ हेर्नु है। ल ल हेर भन्नुहोस्, भित्र सबै भनिसके सबै
हजुर नमस्कार। अनि के हो यो लाइभ हो?
अनि
नमस्कार। आजको चाहिँ ढिला भए पनि सबैलाई चाहिँ ह्याप्पी तिहार। अनि अब चाहिँ आज चाहिँ तिहार चाहिँ मजाले मनाउँदैछौँ। हाम्रो वर्षा नानी अनि धनकुमारी बहिनी सबैसँग चाहिँ हामी टिका लाउँदैछौँ। हामीले चाहिँ राम्रोसँग मनाउँदैछौँ र तपाईँहरू पनि यसो चाहिँ रोल्पालीको चाहिँ यसलाई चाहिँ लाइभलाई हेरेर लाइक सेयर सब्सक्राइब सबै चाहिँ गरिदिनु होला भन्दैछु।
धन्यवाद।
बहिनी रमेश सर, रमेश सर तपाईँ
नमस्ते सबैजनालाई। हामी यहाँ साउदीमा तिहार मनाइरहेको कार्य अवस्था होइन।
के भन्ने?
ल धन्यवाद एकदम यहाँसम्म। अनि पुसाई तपाईँहरू के भन्नु न, तपाईँहरू चाहिँ भर्खर नेपालबाट आउनु भएको?
म त ताजा ताजा नेपाल।
ओ दाइ नमस्कार। दाइ दाइ ए हाम्रो दाइ हुनुहुन्छ होइन?
नानी
नमस्कार।
हाम्रो ऊ अरू चाहिँ बाजे कता गए? बाजे ओहो सर के छ आरामै हो भाइ? हाम्रो इलामी भाइ हुनुहुन्छ, उहाँ चाहिँ अहिले पास्टरका भाइ हुनुहुन्छ। उहाँलाई पनि एकदम हाम्रो यो ग्रुपमा जोडिदिनु भयो, धेरै खुसी लागेको छ सर। कता जाउँ हाम्रो
आउँदै हुनुहुन्छ सर, आउँछ।
ल हाम्रो यो हाम्रो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज क्षेत्रीय अहिले चाहिँ नयाँ अध्यक्ष हुनुहुन्छ उहाँ वेद प्रसाद बाजे हुनुहुन्छ।
त्यहाँ बस्नु भाइ, बस्नु पऱ्यो त्यहाँ लाइन लगाएर बाजे।
बाजे के भन्नुहोस् तपाईँ अब अध्यक्ष जस्तो मान्छे भन्नु न।
ढोका बन्द गरिदिनु त।
हजुर हजुर, आज शुभ दीपावलीको अवसरमा हाम्रो प्रवासमा भए पनि यस्तो खुसियाली गर्न पाइएको छ होइन,
भेट हुनुभयो, भेट हुनुभयो सर होइन?
हजुर
त्यसको लागि धेरै धेरै खुसी छौँ हामी सबै।
भेट हुनुभयो नि? ट्याक्सी ल्याएको नि
त्यही भएर किनकि आज सबै अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको केन्द्रीय, क्षेत्रीय, जुबेल, दमाम सम्पूर्ण साथीभाइहरू सबै जमघट भएर आज तिहार मनाउँदैछौँ।
पूजामा। ए त्यो नयाँ गुरुहरूलाई यता आउनुहोस् त।
यस्तो चेलीहरूसँग टिका धेरै वर्ष पछाडि लगाउन पाउँदा एकदम खुसी छौँ।
ल धन्यवाद बाजे। उहाँ चाहिँ अहिले दमाम क्षेत्रीय अध्यक्ष हुनुहुन्छ। त्यस्तै भाइ तपाईँको घर चाहिँ पास्टर होइन?
हजुर नमस्ते, म बसन्त लिम्बू मेरो नाम चाहिँ। मेरो घर ताप्लेजुङ, पूर्व ताप्लेजुङ हो। अब हाल आएको साउदीमा आएको चाहिँ भर्खरै हो, 3 महिना 4 महिना जस्तो मात्रै हुँदैछ। र पनि अब रोल्पाली टिमसँग मिलेर हिँड्नु पाउँदाखेरि र मनाउनु पाउँदाखेरि खुसी भइरहेछ मलाई पनि होइन। अब दीपावली हामीले नेपालमा मनाउन नपाएर के भयो त, र पनि साउदीमा आफ्नो शानका साथ रोल्पाली साथीहरूसँग हामीले मनाउनु पाएको छ, यसैमा गर्व लाग्छ मलाई चाहिँ। धन्यवाद।
ल धन्यवाद भाइ, धन्यवाद। त्यस्तै अब यहाँ साथीहरू हुनुहुन्छ, सबै हेर्नुहोस्, सबै तयारी हुँदैछ। सबै रोल्पाली साथीभाइहरू चाहिँ दाजुभाइहरू चाहिँ आउने क्रम हुँदैछ। त्यस्तै दाजु हुनुहोस्, यहाँ उहाँ चाहिँ समाजसेवी दाजु हुनुहुन्छ, कुरा गर्नुहोस्, शुभकामना दिनुहोस्, यहाँ सबै लाइभ हेरेका छन्।
के गर्ने अब त्यस्तै हुन्छ। के गर्ने अब
हजुर सबै।
ड्युटी हुन्छ, के गर्ने।
अनि ज्वाइँ साहब भन्नुहोस्, तपाईँ त फोटो खिच्नेमा त व्यस्त हुनुहुन्छ त।
एकदम नमस्कार छ सम्पूर्ण देश तथा विदेशमा छरेर बस्नुभएका। हाम्रो यो प्रवासले गर्दाखेरि चाहिँ चाप अलिक तलमाथि भएको कारणले गर्दाखेरि आज चाहिँ हाम्रो विशेष भाइटिकाको एउटा अवसर मिलेको छ।
हजुर सही कुरा।
त्यसको लागि सम्पूर्णलाई चाहिँ यहीँदेखि हृदयदेखि सबैलाई चाहिँ तिहारको विशेष हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो बुहारी कता बुहारी ल है सारा माइती बाहिर बस्नुहोस् क्या सबै। हेर्न यता हेर्नुहोस् कस्तो
म त चल्छु नि, जस्तो सुकै भए राम्रो छु नि, जस्तो सुकै भए नि दामी छु।
तर कालो आयो क्या,
मैले लक्की भनेर चिन्छु, यो नाम के हो थाहा छैन है। हजुर, लक्की चाहिँ लक्की जस्तै हुनुहुन्छ तपाईँ, लक्की नै हुनुहुन्छ।
जेठान त कहाँ होइन कति हेर्नुहोस् त्यहाँ जेठान।
बेसप्रकार बुढाबाट आएन, अरू 18 जना।
एउटा हाम्रो नेपाली पैसामा मैले बरान पनि मिसाइदिएको छु कि।
होइन यता ओहो हाम्रो जमाई आमामा क्यामेराम्यान आज खतरी तपाईँ चाहिँ
सर यसो आउनु यतातिर।
जेठानजी भन्नुहोस्, यहाँ सबैले हेरिरहेको छन् क्या।
हो के हो यो लाइभ भइरहेछ क्या, मारी फाल्लान् फेरि।
हजुर लाइभ
नमस्कार, आज हामी अन्तर्राष्ट्रिय रोल्पा साउदी अरबका केन्द्रीय शाखा अनि हाम्रो क्षेत्रीय कमिटी सबै मिलेर दिलै भयो भने यहाँको प्रवासको समयलाई मिलाएर भाइटिका अगाडि गए पनि आज शुक्रबार पारेर हामी सबै एक ठाउँमा जम्मा भएर टिका मनाउन लागिरहेछौँ।
ल ल अलि छिटो निवारस भन्नु होला, निवारस के खबर, निवारस भन्नु होला, के छ निवारस?
ती यसै सिलसिलामा विभिन्न देशमा नेपाल प्रवासमा छरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले पनि यसरी नै मनाउनु भयो होला र मनाइसक्नु पनि भइसक्यो होला, किनभने टिकै त सकिसक्यो होइन।
कोहीको नेट छ भने लोकेसन पठाइदिनु। कोहीको छ भने पठाइदिनु, लोकेसन ठाउँमा
तर हामी चाहिँ साउदीमा हाम्रो सबै यो कम्पनीको सबै कामलाई ड्युटीलाई मिलाएर हामी आज मनाइरहेका छौँ र दीपावली तिहारको भाइटिकाको दिलै भए पनि सम्पूर्णमा धेरै धेरै शुभकामना।
होइन, वाट्सएप छ छैन कोहीको? ल वाट्सएप नम्बर कसको छ ल पठाइदिनु। ए छैन ल। धन्यवाद जेठानजी। हाम्रो बुहारी कता बुहारी बोल्ने खै अनि हाम्रो हुनुहुन्छ रोल्पाली चेली बुहारी भन्नु।
नमस्ते सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णमा। आज विशेष के भन्छ तिहार कार्यक्रम, भाइटिका कार्यक्रम के भन्छ, तिहार त गइसक्यो, टिका त गइसक्यो अघिल्लो मङ्गलबार नै। अब प्रवासको ड्युटीको कारण छुट्टीको सदुपयोग गर्न शुक्रबार मिलाएर नै गर्नुपर्ने हुन्छ, त्यही भएर आज मनाउँदैछौँ, अन्यथा नल्याइदिनु होला। तिहार त गइसक्यो, टिका त अघि नै गइसक्यो, त किन आज यतिखेर मनाउन लागे टिका नभनिदिनु होला, त्यसो नसोच्नु होला। प्रवासमा हो, प्रवासको ड्युटीको कारण यस्तै हुन्छ। जुनै कार्यक्रम पनि हाम्रो नेपालको रीतिरिवाज मनाउनलाई कुनै जुनसुकै कार्यक्रम पनि अगाडि अथवा पछाडि नै मनाउनु पर्ने हुन्छ, बाध्यता प्रवासमा ड्युटीको कारण यही हो।
ल धन्यवाद बुहारी।
सबैलाई ढिलै भए पनि दीपावलीको शुभकामना।
के छ बोल्नु न, तर यता हेर्नु न, त्यस्तो चटपटे बोल्ने मान्छे हेर्नु न कस्तो भन्नुभयो। अनि अब सबै तयारै हुँदैछ त्यस्तै।
विशाल दाईको नम्बर पठाइदिनुहोस् वाट्सएपको।
अब रेशम भाइले अब साथीहरूको कन्ट्याक्ट हुँदैछ, साथीहरू आउने क्रम जारी छ। भाइ बोली अट्टोर्नुहोस्, भन्नुहोस् भाइ अट्टोर्नुहोस् बोली
ए ल ल ल, हो हो हजुर। नमस्कार सम्पूर्णजनालाई, ह्याप्पी दिपावली सबैजनालाई। हुन त नेपालमा तिहार चाहिँ 2 दिन अगाडि नै सकिसकेको छ, तर यहाँ हाम्रो प्रवासमा अलि अगाडि नै मनाऊ भन्दाखेरि अलि अलि धेरै अगाडि हुने भएकोले हामी आज नोभेम्बर 1 तारिक 2 दिन पछाडि नै मनाउन गइरहेका छौँ।
समय।
अनि यो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजमा जति पनि आबद्ध छौँ यहाँ दमाम जुबेल आसपासमा रहनुहुने सम्पूर्ण रोल्पाली दाजुभाइहरूले चाहिँ टिका लगाउने कुरो भइरहेछ। अनि यहाँ रोल्पाली चेली पाएको कारणले हाम्रो दुईजना वर्षा केसी र मेरो आफ्नै बुढी धनकुमारी पुनमगरबाट चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ टिका थाप्न लगाइरहेका छन्। यही भन्दै म दुई चार शब्द यहीँ राख्छु। नमस्ते।
धन्यवाद भाइ। भोलि चाहिँ यता हेर्नुहोस् त,
नमस्ते, म त दुईचोटि नमस्ते गरेँ सम्पूर्ण लाइभ हेरेर बस्नुहुने साथीभाइहरूलाई
पुरै सिधा बोल्ने के पुरै यता हल्ले।
तिहारको शुभकामना, ढिलै भए पनि
ठाउँ छैन, बरु यतै बस्नु।
ल
यति भन्छु म।
ल हाम्रो रोल्पाले हुनुहुन्छ, उहाँ घर चाहिँ बाबा, उहाँ चेली हुनुहुन्छ। त्यस्तै फेरि यहाँ सबै देखाइदियो होला होइन। यो
अङ्कलले नि निकै लाइभ बनाएको।
अहिले भन्दा पनि अहिले एकछिन पछि चाहिँ गरौँ। अब सर अनि आरामै हुनुहुन्छ नि?
एकछिनपछि किनभने त्यो
नजिकै है।
ठ्याक्कै यो सिल्भर टावरदेखि अगाडि तामी क्याम्पमा।
हुन त म पनि यहाँ हिजो 15 मिनटै हो, अनि अगाडि यहाँ त्यो आरामको पोखरी छेउनेरै हो कि।
ए ठिक ठिक,
आज दाइ चाहिँ घुम्दा घुम्दै ढिलो भयो,
ए ठिक ठिक।
लोकेसन चाहिँ अलिकति यो भएछ।
साला भाइ के छ
त्यो नेटले साथ दिएन होला क्या।
कस्तो लागिरहेको छ तिहार आज?
होइन, राम्रो छ, धेरै खुसी लागेको छ।
बोली अत्ताउनु न, के हे हे गर्नु त।
खुसी लागेको छ, जे होस् तिहार गए पनि।
साला भन्दैमा साली उनीहरू जिस्काएकै हो नि त।
साला र सालीमा के फरक छ? जिस्काउनु अङ्कल।
त्यही भएर जिस्काएको हो।
यता यता खिच्नु न भेना, यो
कति खिच्यो उहाँ पुरै देखेर पनि बिचरा कति लाइक गयो हेर्नु नि, कति
कति गाह्रो उहाँ अब खाना नपाएर उहाँ के अरे के के गरिसक्यो होला, यहाँ चोखा लगाइदियो होला नै।
हाम्रो इन्टरभ्यू ल्याउनु न भेनाको।
अरे अघि राखेको छु।
मेरो नाम लिएर कति जानु हो?
खै जेठान के छ जेठानजी भन्नुहोस्, गीत अत्तर्नुहोस्।
अब जो अब त्यति बोल्न त आउँदैन होइन।
हजुर।
अब हाम्रो नेपालीको महान चाडपर्व होइन।
हजुर।
के गर्नु, नेपालमा भए त अब अस्ति नै मनाइसकिन्थ्यो। अब के गर्नु, प्रवासमा अब आज टाइम मिलाएर, फ्राइडेको टाइम मिलाएर आज हाम्रा चेलीबेटीहरूसँग हामीले आज भलाकुसारी गरेर आज टिका लगाउँदै रमाइलो गर्दैछौँ। सबै दाजुभाइ दिदीबहिनीहरू सबै बसेर आज प्रवासमा यस्तै हो, परदेशीको जिन्दगी यही हो मेरो भनाइ।
धन्यवाद जेठानजी। जेठान जे होस् भन्नुभयो, यो भन्नु त। झगडा नगर्नुहोस् है तपाईँहरू। बाजे मिलाउनु झगडा नगर्नु है।
कुरो भयो नि, यो सर्टबाटै थाहा भइहाल्यो।
कम्मल लमसम।
मैले त अघि नै सबैलाई नमस्कार।
सानो मान्छेलाई त
एकदम मिठा मिठा गफ भइरहेछ नि।
ल सबै यहाँ रोल्पाली दाजुभाइहरू हुनुहुन्छ, उहाँ आफ्नो चाहिँ गफमा व्यस्त हुनुहुन्छ। होइन भेनाजी
रमेश सर, हाम्रो उसलाई के भन्छ, कल गरौँ न।
भेनाजी यता हेर्नु न भेनाजी।
उसलाई के अरे उसको नाम
पानी खान नसक्ने।
मिनाइमा भन्नुभएको।
आन्टी मलाई टिस्यु ल्याइदिनु न।